आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरुले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर तीसँग सम्बन्धित समस्या र सम्भावित समस्याको समाधानका बारेमा जानकारीहरू प्रस्तुत गर्छौँ। सुरुमा सरसर्ती मौसमका बारेमा जानकारी राखौँ। साताभर नेपालका पश्चिमी हावाको आंशिक प्रभाव रहने देखिन्छ। उच्च पहाडी तथा हिमाली भूभागमा कोशी, बागमती र गण्डकी प्रदेशमा साताको सुरुमा एक दुई स्थानमा तथा मध्य र अन्त्यमा थोरै स्थानहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साताको सुरु र एक दुई स्थानमा अन्त्यमा तथा साताको मध्यमा थोरै स्थानहरूमा हल्का हिउँ र पानी पर्ने सम्भावना छ। पहाडी भूभागको मौसमको कुरा गर्दा कोशी, बागमती र गण्डकी प्रदेशमा साताको मध्य र अन्त्यमा एक दुई स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साताको मध्यमा एक दुई स्थानमा हल्का पानी पर्ने सम्भावना छ। त्यसैगरी तराईका भूभागमा साताभर बिहानी पख हुस्सु कुहिरो लाग्ने र मध्याह्नसम्म क्रमिक रूपमा सुधार हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यस वर्षको हिउँदमा 20वटा केन्द्रमा परेको पानीको औसत मापन गर्दा सरदरभन्दा कम र तापक्रम सरदरभन्दा बढिरहेकाले सबै किसिमका बाली, फलफुल तथा तरकारी बालीहरूको अनुगमन गरी सिँचाइ गर्नुहोस्। साथै सिँचाइ संरक्षणका आवश्यक उपायहरू अपनाउनुहोस्। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका अधिकांश स्थानहरूमा सुक्खा देखिएकाले गहुँ, उखु, आलु, फलफुल र तरकारी बालीमा चिस्यान नियमित अनुगमन गरी आवश्यकता अनुसार सिँचाइ गर्नुहोस्। चैते धानका लागि ब्याड बनाउँदा 1 मिटर चौडा र आवश्यकता अनुसार लम्बाइ कायम गर्नुहोस्। दुईवटा ब्याडको बीचमा 2 बित्ता जतिको नाली बनाउनुहोस्। ब्याड बनाउनु अघि राम्ररी पाकिएको कम्पोस्ट वा गोबर मल 2 देखि 2.5 किलो युरिया, 4 ग्राम डिएपी, 9 ग्राम तथा पोटास 5 ग्राम प्रति वर्गमिटरको दरले माटोमा राम्ररी मिलाउनुहोस्। 1.6 देखि 2 किलो बिउ एक कट्ठाका लागि वा 2.5 देखि 3 किलो बिउ एक रोपनीका लागि प्रयोग गर्नुहोस्। सबै प्रदेशमा तापक्रम बढ्ने भएकाले चैते धानका लागि राखिएको ब्याड बेला बेलामा पानी र मलखाद हाल्नुहोस्। रोग, किरा र झारपात देखिएमा त्यसको व्यवस्थापन गर्नुहोला। चैते मकैका लागि सिफारिस गरिएका जातहरू जस्तै अरुण 1, अरुण 2, अरुण 3, अरुण 4, अरुण 6, रामपुर हाइब्रिड 10 र रामपुर हाइब्रिड 12 रोप्नुहोला। पहाडी जिल्लाहरूमा लगाइएका गहुँ बालीमा पहेँलो सिन्दुरे रोग तथा तराईका जिल्लाहरूमा लगाइएको गहुँ बालीमा खैरो सिन्दुरे रोग देखा पर्न सुरु गरेको छ। रोग देखिएको भए प्रोपिकोनाजोल 1 ml वा ट्युबुकोनाजोल 50% र ट्राइफ्लोक्सिस्ट्रोबिन 25% मिश्रित ढोसीनाशक विषादी 0.5 ग्राम 1 लिटर पानीको दरले 10 देखि 12 दिनको फरक मौसमको अवस्था हेरी आवश्यकता अनुसार 2 देखि 3 पटकसम्म पातहरू भिज्ने गरी छर्कनुहोस्। सुक्खा मौसममा सापेक्षिक आर्द्रता कम हुने हुँदा सामान्य भण्डारणमा राखिएका फलफुल तथा तरकारीलाई जोगाउन भण्डार वरपर पानी छर्केर ओसिलो बनाउनुहोस्। तापक्रम बढ्दै जाँदा सुन्तला जातका फलफुलको डाँठमा प्वाल पार्ने गवारो, पात खन्ने किरा, पुतलीको लार्भा र कत्ले किराको नोक्सानी गर्न सक्ने भएकाले कत्ले किरा व्यवस्थापनका लागि खनिज तेल 10 ml र गवारो तथा पात खन्ने किराको व्यवस्थापनका लागि स्पिनोस्याड 45% SC 0.3 ml 1 litre पानीमा घोलेर छर्कनुहोला। लसुन प्याजको प्याजी डढुवा रोग व्यवस्थापनका लागि रोगग्रस्त सुकेका पातहरू हटाई मेन्कोजेबयुक्त विषादी 2.5 ग्राम वा क्लोरोथालोनिल 2 ग्राम 1 लिटर पानीमा घोलेर 8 देखि 10 दिनको फरकमा 2-3 पटकसम्म सबै बोटहरू भिज्ने गरी छर्कनुहोस्। हुस्सु कुहिरोले गर्दा माछा पोखरीमा घुलित अक्सिजनको कमीबाट हुन सक्ने क्षति कम गर्न प्रति हेक्टर जलाशयमा घाम नलागेसम्म 0.75 केभिए क्षमताको 3वटा एरेटरको प्रयोग गर्नुहोस्। घाम लागेपछि मात्र दाना दिनुहोला। रेनबो ट्राउट माछाका भुराहरूलाई ग्रेडिङ गर्नुका साथै तिनको स्वास्थ्य अनुगमन गर्नुहोस्। भुराहरूले फनफनी घुम्ने लक्षण देखाएमा 1 किलो दानामा 25 mg अल्बेन्डाजोल मिसाई एक हप्तासम्म दिनुहोस्। कृषकवृन्द, अहिले हामीले दिएको जानकारी बाहेक पनि थप कुनै समस्या वा जिज्ञासा छन् भने स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ। फोन गर्दा पैसा लाग्दैन। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।